एउटा अङ्गका रूपमा संविधान प्रदत्त नगर प्रहरी स्थानीय तहले आफ्नो कामकाजको लागि प्रयोग गर्न पाउनेछ। पहिलो कुरा त नगरको सुन्दरतासँग प्रभाव पार्ने, नगरको अतिक्रमण गरिएका अथवा हामीले पिल्लरभन्दा बाहिर जे जस्तो वस्तुहरू राखिएका छन् बजार क्षेत्रमा, ती बजार क्षेत्रका पिल्लरभन्दा बाहिरका सामग्रीलाई पिल्लरभित्र राख्नलाई आग्रह गर्ने, नगरमा हामीले नतोकिएका ठाउँहरूमा बसेका पसलहरू सामग्रीहरूलाई हटाउने, घरहरू छन् भने त्यो घरहरू भत्काउने, त्यसलाई व्यवस्थित गर्ने कुरामा सहयोग गर्ने, सँगै राजस्व असुलका कुराहरू कतिपय सूचना टाँस्ने छ, राजस्व असुलका कुराहरू छन्, त्यस्तै न्यायिक समितिका सूचनाहरू टाँस्ने, न्यायिक समितिको सूचनाहरू त्यहाँ दिने र कहिलेकाहीँ न्यायिक समितिको सूचना अटेर गरेको बेलामा घरमा पुगेर छलफलका लागि ल्याउने काममा समेत उहाँहरू प्रयोग गर्नुहुन्छ भने उहाँहरूलाई काम 34वटा कामहरू चाहिँ कार्यविधि बनाएर हामीले निर्दिष्ट गरेका छौँ, उहाँहरूले त्यो काम गर्नुहुन्छ। विपद व्यवस्थापनको काममा हिजो साँझ मात्रै पनि आज सुशोभन गर्नु अघि नै सिँगाको राक्सेमा भएको आगलागीमा हामीलाई सूचना प्राप्त भएको 20 मिनटमा दमकलसहित उहाँहरूले गएर त्यो आगलागीलाई 20 मिनटमै निभाएर त्यहाँको स्थानीयवासीबाट धन्यवाद लिएर आइसक्नु भएको छ। त्यसैले त्यो विपद व्यवस्थापन उद्धारमा पनि उहाँहरूको काम हुन्छ।
हजुरहरूलाई मैले कुनै पनि हालतमा दुखी गराउनु छैन, तर त्यसको लागि हामीलाई चाहियो ठोस हुकुम। यदि ठोस हुकुम भएन भने काम गर्न सकिन्न। बाइ the way हजुरहरूको हुकुमलाई मानिन भने त्यसको लागि म त्यसको भोलिपल्ट राजीनामा दिने खालको मान्छे पनि हो।